हेलो एभ्रिवान, नमस्ते, welcome to my Krishna Karki vlogs. आज चाहिँ ससुराली गाउँबाट काफल खानालाई म अनि यता सपना अनि त्यसपछि उहाँ विपना अगाडिकी छिन्, पुरै नाचेकी छिन् यहाँनिर एक्लै। म चाहिँ अनि आज दुईवटा साली लिएर काफल खानालाई हिँडेको। यस्तो सिम छ यहाँनिर चाहिँ पुरै यो काफलको रुख हो। उहाँ चाहिँ विपना हुन्। ओ विपना, ऊ चाहिँ अगाडि अगाडि कुदैछिन्, जिस्काइदिएको एक्लै भएर। कस्तो रमाइलो ठाउँ छ है यो चाहिँ मेरो ससुराली गाउँ। अनि यता चाहिँ विपना उहाँ छिन्, सपना यता छिन्। कता जाने साली? यस्तो रमाइलो छ। यस्तो रमाइलो ठाउँ छ नि। न्याउली चरिरहेको, पानी पर्न लाग्यो, कस्तो मजाले। साली म यता साली छिन्। पर जाने र अब टक्कसितले चाहिँ पुरै मजा आउँछ। के गर्ने लै लै नि न। यिनी चाहिँ लास्टै लजाउँछिन् क्या मसँग, किन किन अघि पछि चाहिँ खुब जिस्किन्छन्। क्यामेरा ठड्या भिडियो बनाउँछु साली भन्ने बित्तिकै चाहिँ यिनी चाहिँ लास्टै लजाउँछिन् नि, लास्टै लजाउँछिन्। अब के गर्ने, क्या खतराको सिम छ यो चाहिँ। घर जाने बाटो मेरो पुरै। दुईवटा सालीहरू छन् अगाडि। कता जाने साली? ससुरालीतिर। त्यो डढेलोलातिर त काफल छैन होला है? यो पुरै काफलको बुट होइन? यस्तो सिम चाहिँ यति राम्रो सिम। ल आसिका भनेपछि त बाउलै भन्लान् हामीलाई, बाउलाई त के नभन्नु। यस्तो भिड छ यहाँ चाहिँ, के गर्ने लै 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 मेरो माया छ भने छ भन। अब हाम्रो साली चाहिँ फर्स्टमा काफल यस्तो हुन्छ है गाइज, काफलको रुख भने यस्तो हुन्छ। मेरी आमा नि काफल यस्तो हुन्छ। यो काफल हो, अलिक काँचो काँचो रहन्। यो कान्छी साली हुन्। यिनी कुन साली हुन् भनेपछि कान्छीदेखि अलिक माथितिरको हुन् सपना। पहिलो ज्वाइँ तर म घरको एउटा छोरो ढिङ्किलिङ मेरी आमा नि। कति मिठो नि मेरी आमा। हो र? विद्युत दाइ। ए बा, म त यहीँ खान्छु, म त्यही भएर त यहाँ आएको खानालाई। कुरो चाहिँ सही है। यस्तो हुन्छ काफले, यो काफल हो। म चाहिँ फाइनल्ली रुखको छेउमा आइपुगेँ। यो काफलको रुख हो। मेरी आमा नि काला काला हुन्थे, तर यो असिना पानीले झारेर
एक दिन आएको पानी, अब असिना पानी।
रुखमा खाएकै मजा अलग क्या। अनि त्यसपछि म रुखमा आएको खानालाई। यो टिपेर घरमा लाँदा अर्कै स्वाद हुन्छ है। काफल खान आएको हामी चाहिँ, यति मिठो छ नि लै लै, के गर्ने, तर जाडो लास्टै छ है प्रभु। ल, अर्कोलाई त भन्छ नि सपना, के अरे विपना, सर्क्यो त लास्टमा आफैलाई सर्क्यो। कति मिठो है कुनै कुनै त काफल। कति मिठो छ नि लै लै। यो नाके।
खाद्य मिठो छैन, त्यही भएर यो टाइममा सही टाइममा आइयो भने मेरो बिहान। काफल खान आएको, खाइयो, टन्डा भइयो। हामी एकछिनमा घर जान्छौँ। यता अर्की साली काफल टिपेकी छिन्। काफल चाहिँ फाइनल यसरी टिपेर खानुपर्छ है गाइज। पुरै पुरै काफल हो, कालै कालो कालै कालो छ, कालै कालो। म चाहिँ ससुराल आएको बेलामा टक्क दुइटा साली लिएर काफल खान आएको छ है। सालीले चाहिँ काफल टिप्दै थिइन्, यसरी पाइन्छ भुइँ भुइँ काफल। बा नयाँ सालीले पुरै पोलिथिन भरिसकिन्। यसरी सालीले बनाउँछिन्, मेरो मन कटक्क खान्छ। दुइटा साली छिन्। घन्टेरिङ। यो चाहिँ काफल कस्तो आयो, मधुर आयो, क्लियर हान्नु सकेन यो काफल। यो दुइटा सालीहरू काफल म ड्याममै लगाएँ, अझै धिक मरेको छैन। अब म चाहिँ फेरि अर्को रुखमा खान्छु र मजाले दबाउँछु अनि जान्छु घर बालै फराएर। लडियो भने त फेरि बेल्ली बास, साध्यै भिड छैन। पहिलेको चाहिँ यो बाटो थियो है, यस्तो भिड छ नि मम्मी।
के भन्छ भाइ?
बा यहाँ हेर्दा त रिङ्गटा लाग्यो।
कहाँ उहाँ होइन?
कति राम्रो छ नि यो बस्ने ठाउँ, सुतौँ सुतौँ खालको जङ्गलमा यस्तो राम्रो हुन्छ नि। के पहिले पहिले त साध्यै हुँदैन थियो।
कति पछि पढाइ भयो है?
ओहो,
तिमी कतिमा पढ्छौ?
हामी चाहिँ फाइनल्ली काफल टिपेर आइसक्यौँ। दुइटा सालीले यस्तो थोथो बोकेर आएछन्। अब हामी चाहिँ 1 घन्टामा यति काफल लिएर आयौँ। साली काफल देखाइदेऊ त एकछिन। वा ओहो, ढिलो ठाउँ हुन्छ। आजको हप्ता त कहाँ पुगिन्छ थाहा छैन। ओइ